हेर्नु आया भयो बाल आकस्मिक काउन्टरमा चाहिँ बसिरहेको छौँ साथीहरू।
ए भाइ, हामी तिनजना खोलेको नि त
हामी चाहिँ पानी
ठुलो नानीको जस्तो यहाँ पाउँदैछ र चाल्छु कि के भन्ने।
के
कतिवटा पार त घुम्छ दिदी, त्यता अर्को टिकट काट्नु पानी
श्रम जाउँ न धरान पहिले। ओइ ओसो त यहाँ पो रहेछ त, के ध्यान। ओ एउटा फोटो कला ल आरा धरान धरान। यो त रोटी पो रहेछ, माछा। अब चाहिँ गाइस हामी किन्दैछौँ। Bye bye. Hello guys, स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हाम्रो टोली भाइ यता हेर, कहाँ जाने हामी?
दिदी, यो भ्लगमा हेर न, यता हेरेर भन न।
कहाँ अरे? धरान जाने अरे हस्पिटल घोपा क्याम्प चाहिँ जाँदैछौँ हामी। हाम्रो हेर्ने अलिअलि बिरामी छ, त्यही भएर जाँदैछौँ गाइस।
बिरामी चाहिँ फेरि उभिएर गइरहेको छ।
बिरामी चाहिँ उभिएर गएको हुन्छ, हामी चाहिँ बसेर। गुरुजी हुनुहुन्छ यहाँ, गुरुजी दाई, ए भाइ पो त। अब हामी वीरेन्द्र चोकमा आइपुग्यौँ सर। र अब हामी कति घन्टा पुग्छौँ? 1.5 घन्टा लाग्छ। 1.5 घन्टामा चाहिँ हामी धरान पुगिन्छ। तपाईँहरूलाई देखाउँदै जान्छु ल गाइस। हेलो हेलो, हामी जाँदैछौँ गाइस।
दिउँसो पनि बाहिर छ।
गाइस हामी चतराको पुल आइपुग्यौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कोसी पुल, कोसी पुल हामी पहिले डमरसँग यतातिर आएको, यतातिर आएको। टिकटक बनिँदैछ, बाफ्रे बाफ्रे। गाइस पानी पर्यो गाइस, हेर्न सक्नुहुन्छ। अब धरान पुग्न लागेको, पानी पर्यो, यस्तो छ हो। आज छिटा पर्न थाल्यो त हौ। हेनरी जाडो भयो, म त गर्मी हुन्छ भनेर शीतल लुगा लगाएर आएको, जाडो पो होला जस्तो छ यार। साथी हो, यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ ग्यास्ट्रिक निको हुन्छ है। यहाँ गुरुजीले यहाँ टाउको बाँधेको छ, कपाल बाँधेको छ।
आमा
हर्कसम्मको पार्क
यस्तो झरेको
टाढो छ
माथि
गाइस। सर्दु खोला पुल, धरान पुल, सर्दु खोलाको पुल है यो चाहिँ। तपाईँ साथीहरू, हामी चाहिँ धरानको रेलवेमा आयौँ है, यसलाई रेलवे भन्छ है। धरानको धरान सुनसरी कहाँ गई पोखुमा मनको बिरानी। है नम्बर सर तपाईँको लागि है यो चाहिँ। गाइस हामी चाहिँ घोपा क्याम्पतिर लाग्यौँ। यसलाई चाहिँ के भन्छ ठाउँ?
यो क्याम्प हो।
घोपा क्याम्पको लाइन है,
मेन गेट
खाना खाने ठाउँ चाहिँ यहाँबाट छिर्दो रहेछ क्या बुवाहरू।
मेन गेट टाइप।
ए उहाँ
मैले त लगेको थिएँ त्यहाँ होइन पर
कताबाट
खोइ गेट? ए यहाँ पो आइपुगेको रहेछ।
क्याम्प
साथीहरू हामी चाहिँ आइसक्यौँ घोपा क्याम्पभित्र।
घुमाउनु ल उता साइकलमा त हो होइन, साइकल
क्याम्प।
कति ठुलो
ऊ हेर्नुहोस्, यो बिमाको औषधि लिने ठाउँ चाहिँ यहाँ हो।
ए हो।
कहाँ
यहाँ यो बिल्डिङ, ठुलो बिल्डिङ।
यो बनाएको छ।
हेर्नु आया भयो, हामी आइपुग्यौँ घोपा क्याम्प र हामी जाँदैछौँ। गुरुजी भाइ, हिजोको तेरो भिडियो आउँदैछ है, हिजोको तेरो भिडियो आउँदैछ है।
कुन हिजो त बिचमा होला।
अब हामी जाँदैछौँ। बाल आकस्मिक कक्ष रहेछ। एभ्रिबडी गाइस हामी चाहिँ आइसक्यौँ र मुना चाहिँ काउन्टरमा छ, म चाहिँ बसिरहेको छु। हेर्न सक्नुहुन्छ भिडभाड। मेरो भँदैरमा चाहिँ बसिरहेको छु नि। सानो आयो भन्थ्यो, यता कता भागेको मामु चाहिँ उहाँ काउन्टरमा। साथीहरू पानी पर्न लागिरहेछ। हेन्ड्रीको पनि खै, हेन्ड्री कहाँ गयो? यहाँ त भिडियो बनाउनु एउटा। हेन्ड्रीको चाहिँ अब फेरि भोलि आउनु पर्ने भयो। अनि हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै जानेछौँ ल।
ए भाइ, हामी तिनजना खोलेको नि त होला।
साथीहरू हामी चाहिँ अब फर्किँदैछौँ। देख्न सक्नुहुन्छ घोपा क्याम्प बिपी हस्पिटल धरान।
भाइ कता उता गाडीतिर बसेको मामुलाई।
जाऊ है सियानसम्म, ल जाऊ है सियानसम्म गीत।
कस्तो दिन भएको नि अल्छी लाग्दो।
गाइस, हामी चाहिँ हिँड्यौँ। अब हामी खाजा खाने हो। भोक लाग्यो त छैन खासै?
अझ लागिरहेछ।
तल त लागेछ,
रहेको जान्छ नि यत्रो घाम आएर।
खाउला नि त, थुक्पा नै खानु होला है, थुक्पै मनपर्छ।
तिमी कति बेला त्यहाँ बसेको?
तिम्रो छोरा त अनि खतरा खतरा छ त दुईटा,
हस्पिटल।
आमै खतरा अरे। खतरा खतरा मेरो भदैहरू लाग्यो गाइस। जानु पाइँदैन। पानी रोकिजा, पानी रोकिजा, पानी रोकिजा। हामी पार्क जान लागेको त पानी रोकिएन है, पानी पाउँदैछ है सानो। पानी रोकिजा, पानी रोकिजा, हेर्ने क्रम। पानी रोकिजा, बाई बाई बाई, पानी रोकिजा, पानी रोकिजा, पानी रोकिजा, भन। पानी रोकिजा, पानी रोकिजा, पानी रोकिजा।
ताली बजाउँदै पर भन्दा नि के
गाइस हेर्नु न, अब पानी पर्यो है। हामी चाहिँ सानो नानी बाबुहरूसँग हिँडेको, त्यही भएर घर फर्क्यौँ।
भोलि पनि के जान्छ अब पाइन्छ भोलि
ठुलै पानी पर्छ जस्तो छ है।
घरको दिदीले
अनि अब के गर्नु गर्नु यहाँ?
घुमेर हुन्छ नि पानी पर्छ, गएर पनि के गर्छ?
त्यही र त, पानी पऱ्यो भने गएर नि के गर्नु, बसिराख्नु मात्रै होला।
अहिले रोकिन्छ कि
मौसम खराब छ, मौसम खराब छ, घुमाओस् अब।
घुमाउनु
आइ पानी पऱ्यो के अब श्रम के पो अरे, श्रम संस्कृति पार्कबाट पार्क फेरि रोकिनु खोज्छ त हौ फर्काउँदा त। के भएको नि छ्या।
ओह्रालो त लागिहाल्यो।
अब होस् है, घरको साम्पाङको पार्क पनि पुग्न सकिएन, किनभने अब अहिले पानी परेको परे हुन थाल्यो नि त, त्यही भएर अब घर जाँदैछौँ। गाइस।
नजुलेको रहेछ,
मासतिर मासतिर मात्रै पानी पर्छ, तलतिर परेको छैन होला नि।
नजुलेको रहेछ नि, नजुलेको रहेछ।
अँ रहेछ, अँ रहेछ हौ, नजिकै रहेछ गाइस। ल
साथीहरू, हामी चाहिँ पानी परेको कारणले गर्दा फर्क्यौँ। श्रम संस्कृति पार्क, हर्क साम्पाङको पार्क भन्छौँ है, अनि त्यहाँ नपुगी नै हामी चाहिँ फर्किँदैछौँ। अब हामी घरै जाने, किनभने पानी धेरै आयो नि त। अब पार्क गएर पनि घुम्नका लागि चाहिँ अब पानी परेपछि त राम्रो हुँदैन, त्यही भएर हामी फर्किँदैछौँ र हामी फेरि भोलि आउँदैछौँ। ल साथीहरू, हामी भोलि चाहिँ हाम्रो अझै कान्छी अनि अर्को मेरो भतिनीहरू पनि थपिएर हामी श्रम संस्कृति पार्क जानेछौँ भन्दै अनि यहाँनिर हामी सल्लाह गर्दैछौँ, हेर्न सक्नुहुन्छ। अब हामी आज समयमै काम सकिए पनि तर अब पानी परेको हुनाले गर्दाखेरि चाहिँ हस्पिटलको कामहरू सकेर हामी जाने भनेको पानी परेको हुनाले गर्दा हामी फर्किँदैछौँ। तपाईँलाई यही भिडियोमा म जोडेर देखाउनेछु, हेर्नुहोला है त साथीहरू। अब हामी फर्क्यौँ भन्दै बाई त के भन्नु होइन, हेर्दै गर्नुहोला।
फाइनली हामी चाहिँ श्रम संस्कृति पार्कमा आइसक्यौँ। ड्राइभर त अहिले हिरो देखिन्छ त।
म नदेख न फेरि भाइरल हुन्छ हौ।
हो, तेरो अनुहार देखाउँछु कतै हुन्छ कि
हाम्रो ग्रुपहरू त्यहाँ छ। तिम्रो नानीको जस्तो यहाँ पाइँदो रहेछ, तिम्रो नानीको जस्तो यहाँ पाइँदो रहेछ क्या, कान्छी कि के भन्नु।
के। ल कहाँ जाने? आरा धरान।
पहिले आएर धर्न खोजेको मलाई।
ल ल ल, हामी चाहिँ आरा धरान जाँदैछौँ।
ए एकछिन एकछिन, त्यसको हात नै टिपेको छैन, मैले हाँस्दैछ।
टोलीहरू कस्तो शीतल छ है आज त।
ए निकै साइड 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 लाग।
कतिवटा पार्क त घुम्छ दिदी, के
केही होइन मेरो लागि त। अरे के गफ दिएको
ए कतिवटा पार्क त घुमिसक्यो के हो र? यस्तै म त उस्तै वास्तै लाग्दैन मलाई भन्दै हिजो।
अहिले त्यस्तो कुराहरू नगर ल। कस्तो राम्रो है, राम्रो रहेछ, शीतल रहेछ। यता हो पहिले आरा धरान कता?
पहिले जाउँ न उता पारी हो क्या,
आरा धरान यता। ल कस्तो राम्रो हो।
यहाँ मैले बोल्छु
उठेर खिच्दै 1.1 लेम खिच्दै
वाउ, त्यो अर्कै हो
हेर्नु माथि हेर्नु धरान
रक गार्डन,
त्यता अर्कै टिकट काट्नुपर्छ, पारी अर्कै टिकट काट्नुपर्छ नि।
कस्तो राम्रो। आज तर है पानी परेर मात्रै अलिक राम्रो भएको है।
मौसम पनि ठिक छ नि त, नपरेको छ होइन।
अँ
फोटो पनि बनाइन्छ कि के
फोटो फ्रेम बनाउनु तपाईँहरूको कति हो? 500 रुपियाँ
भयो ल।
यो के हो? सर्प जस्तो छ त। ए हो रहेछ,
भाइ यता
बाघ। आहा कति आनन्द भयो हौ हावा चलेर।
बाँकी रहेछ।
तपाईँको बुढालाई टेन्डर लगाएको के हो?
मेरो बुढा आउँदो लाइसेन्स हुन अरूले
ओए बाइकहरू चाहिँ आउँदो रहेछ। श्रम संस्कृति पार्क धरान। त्यो
उता धरान जाने हो कि
जाउँ न धरान पहिले।
त्यो साथी गयो
प्यान्ट पनि हेर्दै गर्नु है भरे फेरि फेसबुकमा
ओसो महापरिवर्तन ध्यान। ए ओइ ओसो त यहाँ पो रहेछ त। ओसो गर्ने ठाउँ त। ओसो
के हो भनेको
ओसो भनेको ध्यान गर्ने ठाउँ के? ध्यान के ध्यान, डिप्रेसनमा गएकोहरू निको हुने ठाउँ ध्यान गराएर। ओ एउटा फोटो।
किन खायो त?
यो त पुरानै छ है,
विष्णु पानी मुहान
लाउने त तल गयो
पानी मुहान अरे।
त्यसो भन्दा व्यक्ति चाहियो
ल साथीहरू, यो त व्यक्तिको हो के हो? उतो चाहिँ पल्लोपट्टिको चाहिँ आरा धरान जाँदैछौँ हामी साथीहरू। कोकेटलाई लिएर आउँदैछ अरे उदेशको फ्यामिली। ल यहाँ जाली खाली रहेछ, लु हिँड लाउनु। ए जाली भन्नु
कहाँ जाने ठाउँ
श्रमदान गर्ने हो।
अँ लु गरौँ त।
टिकट उ त्यहाँ हो, किन आँटेको त?
गाइस हामी चाहिँ टिकट काट्नु जाँदैछौँ अब। कस्तो राम्रो ढुङ्गाको गमला हो।
गमला।
प्रवेश 15।
छैन
कस्तो राम्रो डाँडा। हामी पश्चिम यस्तो रहेछ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
बजाउनु ढोल ढङ ढङ।
बच्चा ए होइन काठको रहेछ, बच्चा भन्छु त। आहा है कस्तो राम्रो है।
कहिले तपाईँहरूले हेर्दै जाउँ न अहिले खिच्नु क्या नि, कहिले हेर्दै जाउँ न, खिच्दै खिच्दै आउनु हुँदैन।
ल रोजन कला। आमामा देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। यहाँ चाहिँ फेरि बन्दै रहेछ। आइपुगेछ आरा धरान। ल हिँड आरा धरान। यस्तो बनेको डिजाइनहरू है, यस्तो बन्दै रहेछ यो चाहिँ। ल ठिक छ। ल आरा धरान हिँड केटाकेटी हो
त्यो बस्ने के भयो हेर्नु त, त्यो सिमेन्ट के गर्छ
धरान। के हो यो बस्ने ठाउँ? गर त फेरि के अरे कस्तो? लो
के गर्नु के पर्यो
फाइबर के अरे
फाइबर
के भन्छ हेर्नु त, मान्छेहरू के हो त, मान्छे पनि त्यस्तै हो।
सिमेन्ट जस्तो देखिन्छ तर नि
लो
ऊबाट चाहिँ आधारमा बस
है कस्तो राम्रो।
सबैले पनि उदय गर्छ नि।
शेर्पा हो, शेर्पाको सम्झनामा अरे, शेर्पाको सम्झना।
पासाङ लामो शेर्पा हो? ए होइन, यो त रोटी पो रहेछ त।
यहाँ माथि
माछा छ? माछा पनि रहेछ। भन्दैछ मेरो भदैले। धरान आइपुग्यो, धरान आधा काट्ने। ए के भन्छ? यस्तो राम्रो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ यहाँनिरदेखि अब फर्किँदैछौँ।
कसो कभर राखेको होइन
ल हिँड गएको अब यहाँ नपस्ने ए हो।
के
ल ल अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू।
घुमेर फर्क्यौँ। अब नानीको हस्पिटलमा अलिकति टाइम भएको थियो र हामी आयो है, देख्न सक्नुहुन्छ। अब चाहिँ गाइस हामी चाहिँ लाग्यौँ बाटो, हर्क साम्पाङ पार्क पनि आएर हामी फर्किँदैछौँ। सुम्निमा पारुहाङमा फोटो खिच्ने रे। ल एभ्रिबडी गाइस, आजलाई यति नै भन्दै अब हामी फर्किँदैछौँ हस्पिटलतिर। Bye bye.